नमस्कार सेवारो, गुड मर्निङ। आज म चाहिँ भिडियो सुरु गर्दैछु। यसपालिको भिडियो चाहिँ अब यो पालिको भिडियो चाहिँ स्पेसल चासोक 2082 हुनेछ भने तपाईँको स्थान उर्लाबारी 9 आमबाडी चासोक स्थलमा अब के के छ हैन। यसपालि अब केबिआई फाउन्डेसनद्वारा तपाईँको दौड प्रतियोगिता पनि भएको थियो, त्यो पनि यहाँहरूमाझ म देखाउनेछु धेरै थोरै हैन। अनि स्पेसल यसपालि चाहिँ हाम्रो चासोकमा चाहिँ तपाईँको वार्ड स्तरीय भेटरान फुटबल पनि भएको थियो, त्यो पनि म धेरै थोरै यहाँहरूमा देखाउनेछु। र स्पेसल चासोक चाहिँ कस्तो भयो, के भयो, के के थियो त चासोकमा भन्ने कुरो म तपाईँलाई देखाउनेछु। हेर्नु होला, माया गरिदिनु होला। अहिले म चाहिँ मेरो भिडियो चाहिँ टक्क अब स्पेसल चासोक 2082 हुनेछ। यो भिडियो चाहिँ सबै तपाईँहरूप्रति जो जो विदेशमा हुनुहुन्छ होइन, हाम्रो टोल, हाम्रो ठाउँ, हाम्रो उर्लाबारीको मान्छेहरू को को चाहिँ विदेशमा हुनुहुन्छ, जसले चाहिँ चासोक देख्नु भएन, उहाँहरूको लागि चाहिँ यो स्पेसल भिडियो हुनेछ। तपाईँहरूले माया, साथ, सपोर्ट र सहयोग दिनुहोला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि क्लिक गरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु होला त। ओके, हेरिदिनु होला चाहिँ स्पेसल 2082 चासोक।
तपाईहरुको लागि जहिले पनि यो आदिवासीको लागि यो नगर अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने
ती पृथ्वी अथवा प्रकृतिले हामीलाई दिएको अन्न बालीहरूलाई उहाँ त्यो प्रकृतिका मालिक भनौँ, जसलाई हामी तागेरा न्याबुमाङ भन्ने गर्छौँ। हाम्रो धार्मिक परम्परा र शास्त्रको अनुसार, भन्दुङ अनुसार,
यो चाहिँ हाम्रो यो जन्टिना क्या यो।
त्यसअनुसार तागेरा निवाबुमाङलाई भनौँ या उहाँको प्रतिनिधित्व गरेर हामी समाजमा आउनुहुने जुमा सामाङ, थेबा सामाङ लगायतका सामाङ च्याङहरू समेतमा हामीले चाहिँ चढाएर यो हाम्रो समुदायमा एक वर्षको लागि अनुमति लिएर हामी खाँदै जिउने एउटा चाड, जसलाई सबैभन्दा पहिले उहाँहरूलाई चढाएर हामीले आज्ञा लिएर सुरुवात गर्ने चाड र त्यो महत्त्वपूर्ण चाडलाई किराँत याक्थुङ चुम्लुङले हिजोका दिनमा आफ्नो समुदायको घर घरमा मात्रै लिम्बू अथवा याक्थुङहरूले विभिन्न राजनीतिक र सामाजिक परिस्थितिले गर्दाखेरि मनाउँदै आएका आज आशीर्वाद दिने दिने पूजा गर्ने सँगसँगै रमाइला सबै कुराहरू गर्ने, व्यक्तिगत आशीर्वादका कुराहरू दिने, सामूहिक रूपमा तङसिङहरू जस्तो गरेर गालीसापहरू बगाएर र अन्य पूजाहरू गर्दै हामीले चाहिँ सम्पन्न गर्ने परम्परागत कुरालाई थितिगत र नीतिगत हिसाबले स्थापित गर्नको लागि यो मङ्सिरे पूर्णिमाको दिनलाई हामीले मुख्य मानेर यसको 2 दिन अगाडिदेखि हामीले प्रारम्भ गर्दछौँ, जसमा पहिलो दिन हामी मूलत केही पूजाआजा र हामीले चाहिँ त्यो कार्य सम्पन्न गरिसकेपछि आज तिथिले श्रीजङ्गा सिंह थेबेको जन्म जयन्ती भएको हुँदाखेरि उहाँलाई माल्यार्पण पनि संसारभर गरिरहेका छौँ। र यही क्रममा उर्लाबारीमा पनि यो विगत 20औं वर्षदेखि यो स्थानमा र यो स्थानमा मात्र होइन, अहिले लिम्बुवानका सबै स्थानहरूमा, लिम्बुवान बाहेक नेवा ताम्सालीको काठमाडौँमा पनि लिम्बूहरू याक्थुङहरूले त्योभन्दा अगाडि पनि यसका कति कामहरू आफ्ना अनुकूलतालाई हेरेर अगाडिदेखि नै पनि प्रारम्भ गर्दै आउनुभएको छ। त्यति मात्र होइन, आज यो सकिँदैन, आज यो मुख्य दिन भए पनि र आजदेखि 5 दिन।
यहाँनिर हाम्रो 9 नम्बर टिम र 2 नम्बर टिम है। यहाँनिर अहिले चाहिँ 9 नम्बर र 2 नम्बरको गेम सुरु भएको छ।
पहिलाको प्लेयर राम्रो राम्रो छ यो प्रकाश राम्रो राम्रो।
अहिले हामी चाहिँ यहाँबाट बहुसांस्कृतिक फुलबारी मार्गबाट हाम्रो चाहिँ दौड प्रतियोगिता हुन आँटेको छ। यहाँबाट चाहिँ हामी टक्क यहाँबाट हामी भोटेपोल हुँदै भोटेपोल एक राउन्ड लगाएर अनि फेरि यहीँ आउनेछौँ हामी यो बहुसांस्कृतिक फुलबारी मार्ग अगाडि नै। यहाँ सबैजना हुनुहुन्छ अहिले।
आजको हाम्रो आयोजक, मेन आयोजक चाहिँ हाम्रो सुरेन्द्र दाई यहाँ हुनुहुन्छ, हाम्रो सुरेन्द्र दाई।
एन्जल महादेन उलारी 9, एन्जल महादेन, आदेश सम्बाहाम्फे 5 थर, आदेश सम्बाहाम्फे 5 थर, मुस्कान सम्बाहाम्फे 5 थर। के हो नाम? आजको हाम्रो औपचारिक कार्यक्रम सुरु भइसकेको छ। मैले सभाध्यक्ष आसन ग्रहण पनि गरिसकेको छु। हाम्रो आजको सभाध्यक्ष हुनुहुन्छ डाँटोल टोल विकास संस्थाका कोषाध्यक्ष सरू लिम्बू। आजको यस खुला दौड प्रतियोगिताको प्रमुख अतिथिको आसन ग्रहणको लागि हाम्रा यसै नगरका वडाध्यक्ष नरबहादुर मोक्तान दाईलाई हार्दिक अनुरोध छ। प्रमुख अतिथि कृपया जोरदार ताली।
ताली ताली ताली।
यसै गरी गाडीहरू आवाजात गर्न अलिकति अप्ठ्यारो महसुस भइरहेकोले हाम्रो आजको दौड प्रतियोगिता सुरु गर्न गइरहेको छौँ। डाँटोल टोल विकास संस्थाको
यो चाहिँ अब हाम्रो यो टक्क केबिआई फाउन्डेसनद्वारा आयोजित यो दौड प्रतियोगिता हुन गइरहेको छ।
सपोर्टमा।
यहाँनिर सुरु हुनु आँटेको छ हाम्रो दौड प्रतियोगिता चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। ल दम छ, दम छ है, जोस छ, जाँगर छ, जोस छ, जाँगर छ, भतेज जोस छ, जाँगर छ। हो यो कायदाले सबैजना यहाँनिर अहिले चाहिँ दौड प्रतियोगिता भइरहेको छ हाम्रो केबिआई फाउन्डेसनद्वारा। अहिले चाहिँ हाम्रो भतिज क्रिसल भतिजले पुरा तान्दैछ। भतिज यही लेभलमा है सबैजना हुनुहुन्छ यहाँनिर। वाह, भतिजले लिड गरिरहेको छ अहिलेसम्म। बडा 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 अलिक बडा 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 अझै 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 बडा बडा अझै। एकजना भाइ छ। ल ल ल राम्रो छ है, राम्रो छ, राम्रो छ, राम्रो छ भाइहरूको, राम्रो छ।
आनो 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 दबारा पेलो अलिक गरम न हौ यार, लाललाई के हो यार,
ल ल ल ल ल आउँदैछ। ल भाइले लिड गरिरहेछ हाम्रो भाइले। ल लिड गरो भाइ, खिचो खिचो है। हो यो हो नि त, यो
यतिको दिन हुनैपर्छ है यतिको।
यतिको ल यता हुनुहुन्छ हाम्रो फागवाङ दाई र शान्ति बहिनी। यस हाम्रो फागवाङ दाई र शान्ति बहिनी। आमामामा यता हाम्रो फागवाङ दाई र शान्ति बहिनी। ल भाइले दह्रो तान्दैछ यार, यो भाइले त यार दह्रो लिड गर्दैछ त। भाइ तानो तानो तानो। आम्मामा जोस त जाँगर छ, जोस त जाँगर छ है, जोस त यो ऊ कलरको हेर्नु न दाइ, क्या तानिरहेको छ यार अघिदेखि यार, लिड गरेको छ भाइले। यस
गियर बढायो, गियर बढायो, सानो सानो।
तानो तानो। देब्रेपट्टिबाट यताबाट घुमाए बाइक, ल यताबाट।
अहिलेसम्म भाइले लिड गरिरहेछ यहाँनिर है। पछाडि हेर्ने होइन, पछाडि हेर्ने होइन। ल यहाँ अहिले टक्क डाँटोल चोकमा आइपुग्नु भएको छ भाइहरू। ल आउँदै हुनुहुन्छ अगाडि अगाडि अगाडि। यस दुईजनै हो। पछाडि नहेर्नु, पछाडि नहेर्नु है, तानेको तानेकै। यस बडा। यस तेस्रो, चौथो।
र पाँचौँ।
ल
पुग्नुहुनेछ, उहाँ कहीँ कतै बाहिर जानुभएको होला। म यो आजको केबिआई फाउन्डेसनद्वारा आयोजित यो चासोक तङनामको उपलक्ष्यमा
साथी सुरेन्द्र शर्माज्यू र आज यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने हाम्रा टोल विकास संस्थाका कोषाध्यक्ष सर लिम्बूज्यू र यस चुम्लुङ चासोक तङनामको चुम्लुङको आयोजना गर्ने चुम्लुङका अध्यक्ष हाम्रा बहिनी भानु लिम्बू सुब्बाज्यू र उपस्थित सबै सम्पूर्ण खेलप्रेमी मेरा दाजुभाइ दिदीबहिनी र यहाँ मेला हेर्न आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयबाट धेरै धेरै नमस्कार तथा धन्यवाद। र यो हाम्रो केबिआई फाउन्डेसनले आयोजना गरेको दौड प्रतियोगिता, विशेष गरी केबिआई फाउन्डेसन यो नेपालमा
आइपुग्नु भएको छ। भनेपछि कतिजना छोड्नुभयो विचार गर्नु होला। पाँचौं पुरस्कार पुकार नगदी 2000ले हामीले पुरस्कृत गरे। ल यसै गरी चौथौमा हुनुहुन्छ, फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ, एकछिनमा हामी पुरस्कृत गर्दैछौँ।
हाम्रो 5औँ नम्बरको भाइले हाम्रो सरू भाउजू।
यसै गरी तेस्रोमा हुनुहुन्छ, उहाँको 6000 हो र सरोसिंह तेस्रोमा 4000। दोस्रो कोसङ राखेका छौँ, ए 6000 राखेका छौँ।
ताली ताली
त्यहाँ यहाँ बोलीमा घटे पनि फार्ममा घटेको छैन, त्यसैले आएको होला। लस्करै अघि राखिएको छ। उहाँ हाम्रो पाहुना हुनुहुन्छ, यो जिल्लाबाट निकै टाढोबाट आउनुभएको छ, तेह्रथुमबाट आउनुहुने प्रथममा हुनुहुन्छ सरोज लिम्बू। तालीले स्वागत गर्नुहोला।
ताली। यहाँ हाम्रो चाहिँ फर्स्ट भाइ।
उहाँलाई 8000 नगदले हामीले पुरस्कृत गरेका छौँ। र यसै गरी हाम्रा दौड प्रतियोगिताका खेलाडीहरू अन्य फेरि पनि हामी
अहिले म चाहिँ यहाँनिर टक्क यो आमबाडीको हाम्रो यो चासोक तङनाम अगाडि छु।
मेरा मित्र सुरेन्द्र शर्मा,
यहाँनिर देख्न सक्नुहुन्छ सबैजना हुनुहुन्छ यहाँनिर।
यो छेलोमा जो जो भाइहरूले नाम टिपाउनु भएको थियो
यहाँनिर छ, यहाँनिर तपाईँको यहाँ पिङ छ,
खेलाडी मित्रहरूले, तपाईँहरू तयारी अवस्थामा रहिदिनुको निमित्त अनुरोध गरिन्छ।
यहाँनिर यस्तो छ।
र
यहाँनिर अब मेला चाहिँ सुरु हुँदैछ होइन, मेला चाहिँ सुरु हुँदैछ।
यस चासोक तङनामका स्वयंसेवक मित्र भाइहरू, तपाईँहरूले यो अगाडि छेलो हान्ने ठाउँमा व्यवस्थापन मिलाइदिनुको निमित्त अनुरोध गरिन्छ।
अब एकछिन पछाडि मेला सुरु हुन्छ। यहाँनिर यता हाम्रो स्टेज छ। यहाँनिर
स्वयंसेवक भाइहरू, तपाईँहरूले यो
यहाँ हुनुहुन्छ हाम्रो चौबिसे माइला दाई। दाई चाहिँ हङकङबाट भर्खर आउनुभएको होइन, अनि दाई सँगसँगै यता म पनि छु है, हामी दाजुभाइ। हाम्रो दाईको चाहिँ जे होस् छोटो मिठो दाई चाहिँ विन्टर भ्याकेसनमा आउनुभएको होइन दाई?
विन्टर होइन, चासोको लागि मात्रै।
चासोको लागि मात्रै हो दाई। कति भनेपछि एक महिना छुट्टी होइन दाई?
एक महिना छुट्टी हो।
ल ल ल, हाम्रो दाई पनि अहिले छेलो हान्नुको तयारीमा हुनुहुन्छ होइन। दाईको चाहिँ म भिडियो राम्रो गर्नेछु आज। ल दाई, फर्स्ट हुने दाई आज।
फर्स्ट होइन, सेकेन्ड थर्ड चाहिँ होला।
हाम्रो राजेश सामा दाईले फाल्दै हुन्छ अब। ला ला।
पनि हुनुहुन्छ। तपाईँले के गरिदिनु पर्यो भन्दा सर्टकटमा सकेर आज चाहिँ यहाँको ओके अनुरोध गरेको थिएँ, के भनेको थिएँ भन्दाखेरि लिम्बूको हुन्छ नि साडी भनेर गरेको थिएँ। तपाईँले मलाई चिन्नुहुन्छ। हामीले धेरै राम्रो गर्ने प्रयास गरेका छौँ। त्यति भन्दै केही कमी कमजोरी भएदेखि अर्को साल फेरि त्यसलाई म्यानेजमेन्ट गरौँला भन्दै
बहिनी आउँदा चाहिँ तेरिका भनेर होइन, तपाईँहरूको हुने दिनु पर्यो। म आदरणीय मेरो प्यारो सानो बहिनी छेसाङ तामाङलाई आफ्नो प्रस्तुतिको निमित्त यो चासोक तङनाम स्तरको स्टेजमा आइदिन अनुरोध गर्दछु र अनुरोधसँगै
निमित्त छाता र माला लगाएर सम्मान गर्ने निमित्त पनि अनुरोध गर्दछु। सिलाङ साथमा हाम्रो लिम्बूको।